स्वयम्भूको पछाडि अब यति धेरै मिनिङ छ, तपाईँले भनौँ न यो एउटा डोमको सेपको त्यसको मिनिङ के हो, यो 13वटा चक्काको मिनिङ छ, सबैतिरको रङको मिनिङ छ, बुद्धको मिनिङ छ होइन। अब यो यत्रो कम्प्लेक्स कुरालाई सिम्पली एकदम पपुलर वर्ड के भनेर रिप्रेजेन्ट गर्नुहुन्छ, मङ्की टेम्पल भनेर भनिन्छ। सो मङ्की टेम्पल भन्दाखेरि यो वर्ड तपाईँलाई कस्तो लाग्छ?
अब स्वयम्भूको सन्दर्भमा भन्नुपर्दाखेरि मलाई चाहिँ नि चित्त नबुझ्ने धेरै वर्डहरू छन् होइन। अहिले चाहिँ नि स्वयम्भूलाई हामीले त स्वयम्भू महाचैत्य भन्छन्। यो महा शब्द किन राखेको त यसको चाहिँ नि महान भ्यालु छ, बुद्धत्वसम्म पुग्ने महान त्यसको महिमा भएको कारणले विधिपूर्वक यो निर्माण गरेको कारणले गर्दाखेरि स्वयम्भू महाचैत्य भन्ने। अहिले आएर चाहिँ नि यो स्वयम्भू महाचैत्यलाई पनि स्वयम्भूनाथ भन्न थाल्यो। अब त्यो पनि मिसकन्सेप्ट नै हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरा मलाई चित्त नबुझ्ने मङ्की टेम्पल हो नि होइन। अब जस्तो कि अब यो मैले यो टङ ट्विस्टरहरूले प्रयोग गरेको शब्द हो। अब यहाँ धेरै मङ्कीहरू छ भन्दैमा चाहिँ नि यसलाई चाहिँ मङ्की टेबल के मङ्की टेम्पल भन्दाखेरि अब जुन हाम्रो स्वयम्भूको जुन इसेन्स छ होइन, यो कसरी स्थापना भएको संसारलाई नै यो नेपालको प्रतिनिधि गरेर देखाउन मिल्ने नेपालकै पहिचान। अब त्यसलाई मङ्की टेबल भन्दाखेरि शोभा दिन्छ त? त्यसले त पक्कै पनि शोभा दिँदैन होइन। अब त्यो मलाई चित्त बुझेन। अब हामीले हेऱ्यौँ भने ठुल्ठुला मोनुमेन्ट्समा देव देवालयहरूमा मङ्की बस्छ नै। अब त्यो पशुपतिनाथमा हेऱ्यो भने यति मङ्की छ।
पशुपति हो।
अब त्यहाँ चाहिँ नि कम्बोडियाको अङ्कोरवाट त्यहाँ टेम्पल छ होइन, त्यहाँ यति मङ्की छ, त्यसलाई पनि मङ्की टेम्पल भन्ने त होइन। अब यसलाई किन मङ्की टेबल भनेको भन्ने पनि यताउता चाहिँ नि पाइन्छ, तर शास्त्रमा त्यो छैन है। त्यसैले त्यो पनि मलाई चित्त बुझ्दैन। स्वयम्भूनाथ भन्ने पनि चित्त बुझ्दैन।
स्वयम्भू नै हो, स्वयम्भू महाचैत्य।
स्वयम्भू महाचैत्य भन्नुपर्छ, अरू चैत्य मात्रै हो, यो चाहिँ महाचैत्य नै हो। त्यसैले महान गुण भएको, महान महिमा भएको कारणले यसलाई महाचैत्य नै भन्नुपर्छ है। त्यसैले अब यसलाई चाहिँ यसरी मङ्की टेबल स्वयम्भूनाथ भन्ने चाहिँ नि मिल्दैन जस्तो मलाई लाग्छ। अनि अर्को कुरा मलाई एउटा चित्त नबुझेको, जुन स्वयम्भूको पछाडि पश्चिमतिर मञ्जुश्रीको त्यहाँ मन्दिर छ होइन, त्यो मञ्जुश्रीको मूर्ति अब त्यहाँ चाहिँ मञ्जुश्रीलाई हाम्रो नेवारी परम्परामा नेवारहरूले ससुमान्जु भन्छ, ससुमान्जु सस्युम मञ्जुश्री होइन, महामञ्जुश्री। अब यो महामञ्जुश्रीको धेरै चाहिँ नि नाउँहरू छन्। यसलाई चाहिँ नि बागेश्वर भन्छ, अर्पण मञ्जुश्री भन्छ होइन, धेरै नाउँहरू छन्। त्यस्तै चाहिँ नि मञ्जुश्रीको एउटा नाउँ सरस्वती पनि हो। अब सरस्वतीको अर्थमा हामीले लिनु पर्दाखेरि यो संस्कृतमा सरस्वतीको अर्थ ज्ञान सिप हो। अनि अब हिन्दू धर्म अनुसार हेऱ्यो भने यो चाहिँ नि ब्रह्मापुत्री, ब्रह्माको श्रीमती अर्कै अर्थ छ होइन। तर चाहिँ नि
तपाईँले यो पार्टलाई भन्नुभयो हो?
मैले यो पार्टलाई भनेको। अब यसमा चाहिँ नि यहाँ मञ्जुश्रीलाई हामीले ससुमान्जु भन्छ। यो ससुमान्जु भनेको कारणले गर्दाखेरि अब हामीले ससुदेव पनि भन्छ। ससुदेव भनेको हुनाले यसलाई चाहिँ नि यो हिन्दू देवता सरस्वती जस्तो चाहिँ नि अरूले बुझ्यो होला। अनि यसलाई चाहिँ नि सरस्वती थान भन्यो है। अब सरस्वती थान भनेको हुनाले सरस्वतीलाई थाहा पाउनेहरूको अनुसार यो चाहिँ नि हिन्दू गड हो होइन, स्त्री। तर यो मञ्जुश्री भनेको त त्यो पुरुष देवता हो, यसको त दुईटा श्रीमती पनि छन्। भनेपछि अब सबैले के गर्न थाल्यो, यसलाई सरस्वती थान यो हिन्दू गड ब्रह्मापुत्री अथवा चाहिँ नि सरस्वती बिना समातेको हंसवाहिनी होइन, त्यस्तो ठानेको छ। अब त्यसैले सरस्वती सरस्वती थान भने यो त चाहिँ नि यहाँसम्म त ठिकै छ। अब मेन चाहिँ नि यो मञ्जुश्रीले पाइला फर्स्ट टेकेको जुन ल्हासा पाएको छ नि, त्यो यहाँ छैन, यो महामण्डप गिरीमा, त्यहाँ चाहिँ नि यो ल्हासा पाएको है, त्यहाँ मञ्जुश्री थान हो। मञ्जुश्रीकोमा धेरै जसो चाहिँ मूर्ति हुँदैन, एउटा चाहिँ नि खोपा मात्रै हुन्छ।
अनि त्यो मञ्जुश्री थानले त्यहाँ पनि सरस्वती थान सरस्वती थान भन्यो। सरस्वती थान भनेको कारणले गर्दाखेरि अब भक्तजनहरूको श्रद्धा आस्था हुन्छ। अनि उनीहरूले सरस्वतीको मूर्ति एउटा राख्नु पर्यो भनेर त्यो वीणा समातेको हंसवाहिनी सरस्वतीको मूर्ति ढ्याङ्गै अगाडि राख्यो, त्यो ओझेलमा पर्यो होइन। अब त्यसमा पनि अब विविन्न विवादहरू भएर अनि सँगै अर्को चाहिँ मन्दिर बनाएर त्यो सरस्वती अर्कै ठाउँमा राखियो। त्यस्तै गरेर दोलखामा पनि मञ्जुश्रीले पाइला टेकेको,
यो होइन है विराज, यो देखाएको छैन है, ठिक छ ल, ओके।
मञ्जुश्रीले पाइला टेकेको यस्तो चाहिँ नि, यस्तै चाहिँ नि मञ्जुश्रीको चाहिँ नि पाउ भएको आँखा भएको दुईवटा आँखा यसमा पनि छ, आँखा त्यो आँखा भएको त्यो दोलखामा पनि छ। त्यहाँ पनि अब यो सरस्वती थान भनेर त्यो मञ्जुश्री थानलाई मूर्ति त छैन, या एउटा मूर्ति राख्नु पर्यो भनेर त्यही चाहिँ नि बिना समातेको ढ्याङ्गै मूर्ति राख्यो भनेपछि त्यो चाहिँ वास्तवमा यो मञ्जुश्रीको थान हो। अब त्यो सबै ओझेलमा पर्न गएर पछि चाहिँ नि अर्कै अर्कै बन्न गएको छ। यसमा पनि अब यो चाहिँ नि स्वयम्भूको ईशान कोणमा छ, शान्तिपुर तल जाने ठाउँमा।
यसमा पनि एकछिनमा कुरा गर्नु पऱ्यो। त्योभन्दा पहिला हामीले डिस्कस गर्नु पर्ने, तपाईँले भनेको सुरुमा हामीले देखेको ठाउँ जहाँ चाहिँ पैसा फाल्ने छ, त्यो पनि तपाईँले भनेपछि मात्र मैले बुझाएँ हो। त्यो पनि एउटा ठुलो मिसकन्सेप्सन हो त्यो। यो ठाउँ अर्को वाइट पनि देखाउँदा विराज, यसको वाइटवाला हो यो ठाउँ।
यो अब यसमा पनि त अब जुन चाहिँ नि आस्था श्रद्धा स्वयम्भू होइन भगवान् भएको ठाउँमा यस्तै बुद्धको मूर्ति अब लाइट अफ एसियाको हिसाबमा यो मूर्ति राखेको होला। पहिला त यो मूर्ति पनि थिएन, यो चाहिँ नि यस्तो चाहिँ पोखरी पनि बनाएको थिएन, पछि चाहिँ नि अब निर्माण गर्दै जाने क्रममा यो बनायो होला। अनि अब बुद्धको चाहिँ नि मेन आर्म बल भनौँ पिण्ड पात्र हुन्छ नि, अब त्यसको चाहिँ नि बुद्धको ठाउँमा त जहाँ पनि पात्र हुन्छ, त्यसै तल पात्र राख्यो, पोखरी राख्यो। अब त्यसरी पोखरी राखिसकेपछि त्यो पात्रमा क्वाइन फालेर त्यसमा पार्न सकिने एउटा जस्तो भयो। अनि थाहा नपाइकन पनि सबैले त्यो क्वाइन थ्रो गर्यो। अनि बाजी पनि राखेर होइन, बेट राखेर त्यो क्वाइन फालिराखेको पनि मैले देखेँ। अब हुँदा हुँदै त त्यो क्वाइन फाल्नको लागि क्वाइन साट्नेहरू पनि त्यहाँ व्यापारिक दृष्टिकोण पनि बढ्यो। त्यसरी चाहिँ नि यो बुद्धको जुन मूर्ति छ त्यसमा गेमको रूपमा क्वाइन फाल्ने यो कदापि राम्रो होइन जस्तो मलाई लाग्दछ।
यो खासमा त्यसको लागि बनाइएको पनि होइन, यो खासमा मान्छेले एक दुईजनाले फाल्यो होला, त्यसपछि सबजनाले फाल्न थाल्यो होला।
होइन होइन, फाल्यो, सबजनाले फाल्न थाल्यो। अनि त्यो क्वाइन पनि व्यापार भयो होइन, क्वाइन साट्ने पनि भयो। अनि त्यसरी चाहिँ नि यो चाहिँ नि बिल्कुलै यसलाई चाहिँ नि रोक्नु पर्छ। स्वयम्भू विकास मण्डल होस्, यहाँ चाहिँ नि जे जस्तो चाहिँ नि यहाँ सङ्घ संस्थाहरू हुन्छ उनीहरूको चाहिँ नि ध्यान आकर्षण हुनुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि अर्को कुरा मलाई एउटा चित्त नबुझेको, मैले अघि नैदेखि भनिराखेको यो स्वयम्भू भनेको पवित्र स्थान होइन, पुण्य भूमि, यहाँ दर्शन गर्नाले हाम्रो भव संसारबाट तर्ने, दुःखबाट मुक्त हुने सम्म ज्ञान भएको भनेपछि हामी मानिसहरू यो सभ्यतासँग पनि जोडेको कुरा भयो होइन। त्यसैले अब मानिसहरूको जीवनमा अनेकौँ पक्षहरू हुन्छ, अनेकौँ एस्पेक्टहरू हुन्छ। भनेपछि एउटा पक्ष हाम्रो चाहिँ आध्यात्मिक पक्ष पनि हो होइन। जसरी हाम्रो शरीरलाई तन्दुरुस्त बनाउनुको लागि शारीरिक व्यायाम चाहिन्छ, हामीलाई जिम चाहिन्छ होइन, त्यो शरीर बलियो हुन्छ। तर त्यस्तै नै मेन हाम्रो दुःखको कारण भनेको शरीरभन्दा पनि मन हो। त्यसैले अब मनलाई हामीले व्यायाम गर्नु पर्दैन त। बुद्धको मुख्य शिक्षा भनेको नै मनको व्यायाम हो। अब बुद्धको मुख्य शिक्षा दुःख हटाउने भनेको आर्य अष्टाङ्गिक मार्ग हो। अब आर्य अष्टाङ्गिक मार्गमा पनि एउटा चाहिँ नि छ, त्यसमा सम्यक व्यायाम भनेर, सम्यक व्यायाम। अब त्यो सम्यक व्यायाममा शारीरिक व्यायाम होइन, मानसिक व्यायाम हो होइन। हामीमा चाहिँ जुन अकुशल कर्महरू, अनहोलसम कामहरू हुन्छ नि होइन, ब्याड कन्डक्ट यस्तो गर्छ नि हामीले, त्यो चाहिँ नि कसरी हटाउने भनेर चारवटा त्यहाँ दिएको छ है। सम्यक व्यायाममा मानसिक व्यायाम हो भनेपछि यो हामीले चाहिँ सुखपूर्वक जीवन बिताउनुको लागि जसरी शरीरको व्यायाम आवश्यकता छ, मानसिक व्यायाम पनि आवश्यकता छ। शारीरिक व्यायाम गर्नको लागि जिमखाना छ, अनेकौँ अर्को ठाउँहरू छ। मानसिक व्यायाम गर्ने भनेको अध्यात्म, स्पिरिचुअल आध्यात्मिक भावना आउने भनेको धर्मस्थलहरू होइन, देवालयहरू, स्वयम्भू महाचैत्य हो।
अब अहिलेको आएर मलाई चाहिँ नि धेरै चाहिँ बाधा अडचनहरू भएको त्यो व्यायामले गर्दाखेरि हो। यो जति पनि यहाँ चाहिँ स्वयम्भू चैत्यहरू छ नि, अब दुई तिनवटा सँगसँगै चैत्यहरू हुन्छ। अब त्यो चैत्यमा एउटा चैत्यबाट अर्को चैत्यमा त्यो के यो बेन्च अफ गर्ने के के भन्छ नि, त्यो गरिराख्ने, पुसअप गर्ने, त्यो टेकेर। अनि त्यो सानो सानो चैत्यमा त्यो भर्याङमा त्यो सानो सानो चैत्यहरू हुन्छ, त्यसमा चाहिँ नि भर्याङमा छ त्यो होइन, त्यो
त्यो सानो सानो चैत्यहरूमा यो त्यो पार्टहरू यो मेन भर्याङमा
मोबाइल छ हिसाब।
त्यो मेन भर्याङको फोटो हेरौँ न, मेन भर्याङको अगाडिको पार्ट खै हेर्नु त, गुगल नै गर्नुपर्छ होला फेरि।
मेन त्यो भर्याङमै चाहिँ भर्याङमा त्यहाँ चाहिँ नि चैत्यहरू छ, माथि पनि चैत्यहरू छ। अनि स्वयम्भूमा त्यो व्यायाम गर्नको लागि पनि त्यो ठाउँ ठाउँ छुट्याएर राखेको छ। त्यहाँ चाहिँ मञ्जुश्रीको तल पनि त्यो त्यहाँ चाहिँ टहरा जस्तो बनाएर त्यहाँ व्यायाम छ। तर मानिसहरूले थाहा नपाइकन त्यो चैत्यमा टेकेर त्यो बेन्च अप गर्ने भन्छ के भन्छ, त्यो गरिराख्ने, पुसअप गरिराख्ने। अनि
अगाडिको वाला बिराजु होइन,
त्यो चैत्यहरूमा त्यो ज्याकेटहरू फुकालेर त्यो ह्याङ्गर जस्तै झुन्ड्याउने। अनि त्यो चैत्य स्टेयर।
स्टेयर्स भनेर खोज्नु, स्वयम्भू स्टेयर्स, स्वयम्भू स्टेयर्स।
अनि त्यो चैत्यको चाहिँ नि त्यो छ नि
छेउछेउमा भएको तपाईँले ठुल्ठुलो त्यो चैत्यहरू हुनुभयो ठिकैको।
ठुलो होइन सानै चैत्यमा पनि त्यो चैत्यमा टन्नै मोबाइल, ब्यागहरू, छाताहरू त्यो चैत्यमा राख्ने। अनि ज्याकेट फुकालेर त्यो गजुरमा राख्ने। यो मैले तपाईँलाई देखाउँछु।
यसमा पनि देखिन्छ होला नि।
त्यसरी चाहिँ धार्मिक भावनाहरू सबै कुराहरू यहाँ चाहिँ
यिनीहरूमा यतातिर भन्नुभएको हेर्नुहोस् त, त्यो तल तलतिर ठ्याक्क त्यसको तल, त्यसको ठ्याक्क तलको राइट हो यो यतातिर, यो हेर्नुहोस् एकचोटि।
यस्तो हेर्नुहोस् त, यहाँ त्यो राख्ने अनि चाहिँ नि गजुरमा ज्याकेट झुन्ड्याउने। यो धार्मिक स्पिरिचुअलिटी, डिभिनिटी केही पनि कुरालाई वास्ता गर्दैन होइन। यो पनि मैले भन्छु कि एकदमै महत्त्वपूर्ण हाम्रो चाहिँ नि अध्यात्म पक्षलाई अहिलेको जमानाले चाहिँ नि इग्नोरै गरेछ, त्यो चाहिँदैन, मेटेरियलिस्टिक भएछ होइन, सबै कुराहरू भौतिकवादी भएको हुनाले त्यसलाई चाहिँ वास्ता नगरिकन स्वयम्भूमा व्यायाम गर्ने।
म तिमीलाई यहीँबाट पठाएँ त बिराज।
अनि म स्वयम्भूमा त दिनदिनै गइराख्ने। अनि त्यो जिम गर्नेहरू, त्यो व्यायाम गर्नेहरू आफ्नो चाहिँ कोचर, त्यो चाहिँ त्यो कोचरहरूसँग बथान बथान ग्रुप ग्रुप आएर चाहिँ नि उनीहरू त्यो तलको भर्याङ, अब दुईवटा माथि चढ्ने भर्याङ र तल झर्ने भर्याङ दुईवटा छ नि त होइन, दुवै साइडबाट उनीहरू ठुल्ठुलो स्वरले चाहिँ व्यायाम गर्दाखेरि जस्तो कराउनु पर्छ नि, ठुल्ठुलो स्वरले कराएर टटटट माथि दौडेर आउने।
यो ठाउँमा हल्का जुम गरेर त बिराज। भयो भयो।
अब हामी चाहिँ गइरहेको हुन्छ, फर्किरहेको हुन्छ, हामीले चाहिँ त्यो उनीहरूले मतलबै गर्दैन। अनि त्यो रेलिङ बारहरू राखेको हुन्छ, त्यसमा चाहिँ नि ऊ गर्ने
प्लस स्वयम्भू भन्ने बित्तिकै हामीहरूले एउटा पिसफुल इन्भाइरोमेन्ट सोचेर गएको हुन्छौँ होइन।
हुन्छ।
त्यो अब अरूले त्यस्तो गर्न थाल्यो भने त्यो जसले चाहिँ पिस खोजेर आएको छ उनीहरूलाई डिस्टर्ब पनि हुने भयो एउटा हिसाबले।
अहिले उनीहरूलाई त्यो जिमको लागि होइन, व्यायामको लागि त्यो साइड साइडमा त्यो ठाउँ खुला पनि छ, त्यो राखिदिएको पनि छ। तर पनि अब यसमा चाहिँ नि त्यो तल होइन, त्यहाँ चाहिँ नि अर्को पनि त्यहाँ चैत्य छ नि, त्यो दुईटाको बिचमा बसेर पुसअप गर्ने, त्यस्तो गरेर दिनदिनै अब म चाहिँ अब स्वयम्भूमा मन सफा गर्नलाई गरेको यो चैत्य चाहिँ नि हाम्रो मेरो बुवाहरूले राखेको चैत्य हो है।
सामानहरू।
भनेपछि मलाई त श्रद्धा हुन्छ। अब त्यो चैत्यलाई दिनदिनै हामी दर्शन गरेर केही त पूजा गर्नुपर्छ। पूजा गर्ने बेलामा त्यो अलि छेउमा भएको हुनाले ठाउँ पनि छोड्दैन उनीहरूले, उताबाट गए भइहाल्छ नि, किन यो घुम्न आउनु पर्यो भन्छ। त्यो त ठाउँ, यो त हाम्रो चैत्य हो, हामीले चाहिँ आफूले राखेपछि त अलिकति त्यो चैत्यको चाहिँ पूजा पनि त गर्नु पर्यो नि, त्यति राखेर छोड्ने त होइन। त्यसरी त्यो चाहिँ घुम्न पनि त्यहाँ बाटो हुँदैन, टन्न मान्छे त्यहाँ नै त्यहाँ त्यो गरिरहेको हुन्छ होइन, त्यो पनि चाहिँ मिल्दैन। अनि यसमा चाहिँ नि अब अलिकति अध्यात्मको कुराहरू आजको जेनेरेसनहरूमा चाहिँ नि हामीले त्यो दिनुपर्छ जस्तो लाग्छ मलाई।